हाम्रो हराएको सर चाहिँ यता भेट्यो फेरि भन्नु होइन।
कता गयो लिला बुढाथोकी, भागो कि के हो, धरानमा देखिएन भन्ने खालका कुराहरू आइरहेका छन्। म कहीँ भागेको पनि छैन, कहीँ गएको पनि छुइनँ। म धरानभन्दा अलिकति बाहिर छु। यो चाहिँ सप्तकोशीको पानी हो।
अँ।
यहाँ चाहिँ यहाँ जति पनि यहाँ खेत, यहाँ जति पनि खेत छ नि, यो खेतीमा चाहिँ सबैतिर सप्तकोशीको पानी चाहिँ यहाँ चाहिँ सदुपयोग गरिन्छ।
हजुर। हजुर।
अब यहाँ मलाई चाहिँ अब कतातिर छ बुढाथोकी, लिला बुढाथोकी कता गयो के गर्यो भनेर भने चाहिँ म चाहिँ यी यस्तोमा छु है। यहाँ अहिले मेरा सेना मेनाहरू यहाँ अगाडि छन् है, यहाँ अगाडि छन्।
अँ, लाठी।
अनि म चाहिँ यही खेतीमा अलिकति उ गर्दैछु।
हजुर।
अब बुवाले यहाँ खेती गर्नुहुन्छ र यही बुवालाई चाहिँ यसो सहयोग गरौँ भनेर आएको।
हजुर।
र म आफै बिरामी भएँ, आफै बिरामी भएर यहाँनिर चाहिँ मेरो मिल हो।
ए। अँ।
यहाँ चाहिँ मिटर बक्स छ है। यो चाहिँ दोरपाली राइस मिल, ठ्याक्कसँगले यो चाहिँ मिटर बक्स हो। अनि तपाईँको यो मिल छ नि, मैले राखेको आज लगभग लगभग 9-10 वर्ष भइसक्यो। अब यो मिलमा मेरो चाहिँ 5वटा मेसिन छन्। धान पिस्ने मेसिन छ, तोरी पिस्ने मेसिन छ। आज लाइन छैन है फेरि।
हजुर।
धान पिस्ने मेसिन छ, तोरी पिस्ने मेसिन छ, तपाईँको यो चाहिँ तोरी पिस्ने मेसिन हो। अब यो जुन श्रम अभियानमा जाँदाखेरि अब यी नयाँ मेसिनहरूलाई पनि अलिकति स्थगित गराएरै अब अलिकति त्यो सामाजिक क्षेत्रमा लागि होइन।
हजुर। हजुर।
यो नयाँ मेसिन हो, वीरगन्जबाट ल्याएको मैले।
ए।
यो धानको मेसिन हो, वीरगन्जबाट ल्याएको। यो मोटर यो ठुलो काठ चिर्ने मोटरभन्दा ठुलो मोटर हो यो फेरि तपाईँको।
ए।
अनि यो चाहिँ यो पिठो पिस्ने, यो दुईवटा मेसिन भयो। यो पिठो पिस्ने 3वटा भयो।
अँ। अँ।
अनि तपाईँको यो चाहिँ सेलरोटी पिस्ने फेरि, यो चाहिँ सेलरोटी पिस्ने।
ए यो अँ।
बुवाले नि यसरी छोप्छा बनाएर राख्नुभएछ क्या। अब छोरोले मेसिन चलाउने होइन, बिग्रिन्छ भनेर मायाले क्या बुवाले छोप्छा बनाएर राख्नुभएछ। यो धान पिस्ने अरे यो चाहिँ सेलरोटी पिस्ने, यो मसला पिस्ने, जिरा धनियाँ बेसार अदुवा के के हुन्छ।
अँ।
अनि 5वटा मेसिन राखेँ। ठ्याक्क राखिसकेपछि पछिबाट यसो काम गर्दै चलाउँदै थिएँ। ठ्याक्कसँगले श्रमको अभियान सुरु भयो धरानमा। अनि 5वटा मेसिनहरू पनि बन्द गरेर श्रमको अभियानतिर लागियो। ठ्याक्कसँगले अब श्रम पनि गर्नै पर्छ। अब अहिले चाहिँ अलिकति घरको श्रम गर्नु पर्यो भनेर धरानदेखि यहाँ आएको, यसो बाबाआमालाई सघाउँ भनेर बर्खाको बेलामा ठ्याक्कसँगले बाबाआमाले नि मलाई सघाउने बेला भयो क्या। खुट्टो अब हिँड्नु हुँदैन, साँप्रो पिँढिलो के भयो के भयो त्यत्तिकै भइरहेछ। अनि सबैजनाले कता गयो लिला बुढाथोकी, भागो कि के हो, धरानमा देखिएन भन्ने खालका कुराहरू आइरहेका छन्। म कहीँ भागेको पनि छैन, कहीँ गएको पनि छुइनँ। म धरानभन्दा अलिकति बाहिर छु। बुवा मम्मीहरूलाई चाहिँ बर्खाको बेलामा साथ सहयोग दिनको लागि अब धान रोप्ने बेला भइरहेछ, अब खेतीपातीमा अलिकति सहयोग गरौँ भनेर आएको। खास चाहिँ एक दिन दुई दिन सहयोग गरौँ भनेर आएको, म आफै थला परेँ। र आज केही समय चाहिँ दुई दिनदेखि चाहिँ सामान्य खुट्टो मेरो टेक्न हुने भएको छ। र अहिले बाइक चलाउन पनि मिलिरहेको छैन, हिँड्न पनि मिलिरहेको छैन। र म बिरामी हुनुभन्दा पहिले फेरि मम्मी पनि बिरामी हुनुभयो। अब बाबुआमाहरूलाई पनि मैले हेर्नुपर्छ, बुझ्नुपर्छ। र अहिले चाहिँ अलिकति घरकै श्रम गरौँ भनेर यसो लागि परौँ भनेर लागि परेको, तर अलिकति साथ भइरहेको छैन, साथ पाइरहेको छुइनँ। के को भन्दाखेरि प्राकृतिक साथ सहयोग भइरहेको छैन जस्तो मलाई महसुस भइरहेछ। र धेरैजनाले प्रश्न गरिराख्नु भएको छ, धेरैजनाले मलाई फोन गरिराख्नु भएको छ धरानबाट पनि। तर म के भन्न चाहन्छु भने नजिकका साथीभाइहरूले आज म यस्तो हुँदाखेरि पनि एक कल फोनले पनि सम्झिनु भएको छैन। यसमा उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। जो नजिकका भनेका साथीभाइहरूले एक कल फोन नगर्नु भनेको यो चाहिँ कस्तो देखिन्छ भनेदेखि अलिकति स्वार्थमा डुबेको जस्तो देखिन्छ। हामी कोही पनि त्यस्तो स्वार्थ हुनु हुँदैन। भोलि हामी जस्ता मान्छेहरू कोही बेडमा सुत्लान्, कसैलाई चोटपटक लाग्ला, काहीँ धारिलो हात हतियार प्रयोग प्रहार होला, काहीँ बाटामा हिँड्दै गर्दाखेरि चोटपटक लाग्ला, काहीँ के होला, काहीँ कसो होला, काहीँ घरमा बसिराखेको मान्छे राति नै अपहरणमा पर्ला। त्यो बेलामा पनि हामीले अलिकति चासो दिनुपर्छ र गुनासो व्यक्त गर्न सक्नुपर्छ हामीले एक आपसमा सबैमाथि। आज म लगभग लगभग 8-9 दिनदेखि 9-10 दिनदेखि म एकदमसँगले हिँड्नै नसक्ने अवस्थामा मलाई बेलुका पनि तातो पानी, बिहान पनि तातो पानी, बिहान बेलुका खाना खुवाएर चाहिँ मेरो मम्मीले मलाई गरिराख्नु भएको छ। र एउटा कुरो के भन्न चाहन्छु भनेदेखि म अब आज यो म यस्तो हुँदाखेरि आज आमा हुनुहुन्न थियो भनेदेखि खासै यो माया पनि म अरूबाट पाउँथेँ भनेर पनि भन्न नसक्ने रहेछु म। साथीभाइहरू चाहिँ कस्तो भइदो रहेछ भनेदेखि परुन्जेली अरूलाई साथ सहयोग गरुन्जेली मात्रै साथीभाइ हुँदो रहेछ। जब साथीभाइहरूलाई साथ सहयोग म गर्न सक्दिनँ अथवा चाहिँ सहयोग गर्न सक्दिनँ, त्यस पछाडि त्यो साथीभाइको सम्बन्ध टुट्दो रहेछ। त्यसले मेरो भोगाइ है, यो मेरो यो अनुभव, मेरो यो छोटो समयको अनुभव। र एउटा कुरो के छ भने आज चाहिँ अब मम्मीले बिहान बेलुकाको खानापिना, तातो पानी, चिसो पानी सबै गरिराख्नु भएको छ। अब बाउलाई सहयोग गर्न आएको मान्छे अब अस्ति हिजो 8 बजेतिर बुवा खेतबाट आउनुभयो, अब टस बारेर जानु पऱ्यो हेर्न भनेर भन्दै थियो। अब बाउलाई सहयोग गर्न आएको मान्छे अब बाउले पनि एक वचन केही भन्न सक्नु भएको छैन, किन भन्दाखेरि सहयोग गर्न आएको थियो, अब बिरामी भइदियो, अब के भन्नु, अब असारको धमाधम छ, यस्तो छ, अब गर्न नसकिसकेपछि अब त्यस्तो अवस्था भइसकेपछि गाह्रो हुँदो रहेछ। र सर्वप्रथम अब मैले अलिकति अरूलाई भन्दा पनि अलिकति बाबुआमालाई नि मैले ध्यान दिनुपर्छ र बाबुआमालाई नि मैले हेर्नुपर्छ। र मैले बाबुआमालाई हेरिनँ भनेदेखि मेरा श्रीमतीहरू, मेरा छोराछोरीहरू त टाढाको कुरा हो नि। श्रीमतीहरू भनेको त अलिकति हुन त घर परिवार हो, अब श्रीमान श्रीमती नजिकको साइनो हो, त्यो थाहा छ। तर आज मैले बाबुआमालाई हेरिनँ भनेदेखि श्रीमती छोराछोरीहरूलाई त मतलब हुँदैन। छरछिमेकीहरूलाई भन्ने कुरो त के, त्यो त अब अलिकति झन् टाढै भइहाल्यो। त्यसले गर्दाखेरि म अलिकति यो चाहिँ रामधुनी नगरपालिकामा छु अहिले, वार्ड नम्बर 4 मा छु, शिवालय टोलमा छु अहिले म। र म झनै अपाङ्गै भइसकेको थिएँ, तर म भव्य तव्य भनौँ कि के भनौँ, मलाई अब त्यस्तै भइहाल्यो होइन। र धरानको विषयहरू धेरैजनाले मलाई सोधिराख्नु भएको छ। धरानको विषयको बारेमा अध्ययन तपाईँले के गर्नुभएको छ, यो विषयमा किन बोल्न सक्नु भएन भन्नु भएको छ। धरानको विषयमा मैले भन्नुपर्दाखेरि जनप्रतिनिधिहरू जहीँका पनि जुनसुकै ठाउँका पनि असक्षम हुन् कि जस्तो मेरो बुझाइ, मेरो भोगाई। किनभनेदेखि त्यसमा कसरी असक्षम भन्नुपर्छ भनेदेखि आज धरानमा 20वटा वार्ड छन्, मेयर उपमेयर हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ र त्यहाँ चाहिँ धेरै जनप्रतिनिधिहरू धेरै हुनुहुन्छ, कार्यपालिका सदस्यहरू सबै हुनुहुन्छ। त्यहाँ चाहिँ तपाईँको अधिकृतहरूदेखि लिएर इन्जिनियरहरूदेखि लिएर प्राविधिकहरू धेरै हुनुहुन्छ। त्यो प्राविधिकहरूको जालोभित्र त्यो एउटा चाहिँ 100 भन्दा जनप्रतिनिधिहरू बेसी भएको ठाउँमा आज जुन खालको चाहिँ एउटा चाहिँ प्रचारबाजी गरिएको छ, प्रचारबाजी भइरहेको छ, त्यो जनप्रतिनिधिको मात्रै होइन, त्यो धरानमाथिको अपमान हो, धरानमाथिको अपहेलित हो, धराने जनताले दिएको मतको चाहिँ त्यो अपमान हो, धराने जनतालाई जुन खालको सम्मान गर्नुपर्थ्यो त्यो खालको सम्मान गर्न नसक्नु हो, धराने जनताको लागि जुन खालको हक हित सुरक्षित गर्न सक्नु पर्थ्यो, जुन खालको न्याय दिलाउन सक्नु पर्थ्यो, त्यो सम्बन्धीको अन्याय हो र त्यो सम्बन्धीको चाहिँ एकदम कुठाराघात हो भन्छु म चाहिँ। र एउटा कुरो के हो भनेदेखि हामी सबैजना सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्नुपर्छ। यदि धराने जनताको लागि हक हित र धरानको लागि विकास सुशासन सबै सोच्ने हो र बुझ्ने हो भनेदेखि सबैजना जनप्रतिनिधिहरू एक ठाउँमा आएर ती धराने जनताको लागि चाहिँ सम्मान गर्नुपर्छ, मतको सम्मान गर्नुपर्यो, जनताको सम्मान गर्नुपर्यो र कसैले पनि एक आपसमा चाहिँ फौदारी गर्दैमा, एक आपसमा मनमोटाव गर्दैमा, एक आपसमा चाहिँ भिडन्त गर्दैमा समस्या समाधान हुन्छ भन्नु चाहिँ बेकारको कुरा म भन्न चाहन्छु। अहिले पछिल्लो चरणमा जुन खालको जनप्रतिनिधिहरूले चाहिँ जुन खालको एउटा चाहिँ बाहिर सन्देश छरिराखेको अवस्था छ, यो सन्देश छर्नु, यो सन्देश जानु, यो सन्देश देश विदेशमा पुग्नु भनेको यो जनता र जनप्रतिनिधिमाथि चाहिँ अपमान गरिएको हो कि जस्तो मेरो बुझाइ हो।
तपाईँको नगर बजेटको कुरो गर्नुभयो अथवा कुन चाहिँ कुरो गरिराख्नु?
होइन, यो अस्ति जुन खालको एउटा ऊ आएको थियो नि, यो चाबी काण्ड भन्ने आएको थियो, के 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 भन्ने अरू अरू काण्डहरू आएका थिए, डोर हाजिरका काण्डहरू आएका थिए, विभिन्न काण्डहरू आएका थिए होइन। यस्ता यस्ता चिजहरू चाहिँ म फेरि पनि के आग्रह गर्न चाहन्छु भने आउँदा दिनमा गल्तीबाट शिक्षा लिनुपर्छ। गल्ती भइसकेपछि गल्तीबाट शिक्षा लिँदै बैठक बस्न सकिएन, छलफल तत्काल गर्न सकिएन भने पनि सामान्य आपतकालीन बैठक राखेर केही निश्चित व्यक्तिहरू बसेर त्यसलाई निर्णय गरेर कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ र सबैजनाको छलफल सरसल्लाहबाट चाहिँ विषयहरू अगाडि बढाउनुपर्छ। हरेक विषयहरू, हरेक ठाउँहरू, हरेक जनताका चाहना भावनाका चिजहरू भए अथवा चाहिँ भल बाढी पहिरो घर आगलागी विभिन्न चिजहरू आपतकालीन अवस्थाका चिजहरू फोनबाटै भए पनि कमसेकम पनि छलफल गरेर सल्लाह गरेर निर्णय गरेर काम अगाडि बढाउनुपर्छ र यस्ता खालका विषयहरू चाहिँ बाहिर नआउन् भन्न चाहन्छु म। जस्तै अहिले चाबी काण्डले त्यस्तै समस्या एउटा नकारात्मक गरिरहेको छ भने डोर हाजिरले पनि एउटा अलिकति चित्तबुद्ध खालको सन्देश जनतामा गइरहेको छैन। हुन त भित्री रूपमा जनताले नबुझेको हुनसक्छ, जनताले नजानेको हुनसक्छ, तर सबै जनताहरू हामी जस्तै बुझ्ने जान्ने पनि हुँदैनन्। अहिले 17बाटै धेरैजना जनताहरूले हुन त त्यो बाटो भयो, जान्ने भयो, ऊ भयो भन्ने खालका कुराहरू पनि आउलान्। अहिले 17कै जनताहरूबाट पनि धेरै जनताहरूबाट पनि म पनि अपमानित अपहेलित जस्तो भइरहेको छ, किनभने ती विषयहरूमा अहिले जवाफ दिन पनि म धरान पुगिरहेको छुइनँ। यो विषयमा फोनमै भए पनि भन्दै भनिराखेको भएको छ, मलाई थाहा छैन, त्यो अध्ययन नगरिकन मैले बोल्न सक्ने अवस्था पनि छैन भनिराखेको छु मैले। अब त्यो डोर हाजिरका विषयहरू भए, चाबीका विषयहरू भए, यी विषयहरूले पनि आउँदा दिनमा अलिकति सकारात्मक सन्देश दिन सकोस्, सकारात्मक निर्णय दिन सकोस्, सकारात्मक चाहिँ काम गर्न सकोस् र आउँदै दिनमा गएर सबैलाई समन्वय गरेर सहज तरिकाले सरल तरिकाले जनताका कामहरू अगाडि बढुन्। धरानमा विकास नभएको होइन, विकास भएको छ। नसोचे भन्दा र सोचे भन्दा धेरै विकासहरू भएका छन् र यसै गरी आउँदा दिनमा सबैजना जुटेर यो विकासको पाटोमा अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
जस्तो त्यो डोर हाजिराको तपाईँले कुरो गरिहाल्नुभयो, तपाईँले चाहिँ बुझेको चाहिँ के छ त्यो विषय पनि थोरै राखिदिनु न। जस्तो जनतालाई तपाईँले बुझाउन खोज्नुभयो भने यो चाहिँ रहेछ यसरी भन्ने तपाईँले बुझेअनुसार कि अब सल्लाह त छैन होला तपाईँहरूको।
होइन, यो विषय मैले होइन, यो विषय होइन, म जाने बित्तिकै धरानमा केही जनताहरूलाई मैले यो विषयमा अलिकति जवाफदेहिता हुनुपर्छ, किनभने श्रमदानमा जति पनि जनताहरू जानुभएको छ उहाँहरूले पनि म माथि फोनबाटै धेरै कुराहरू सोधिराख्नु भएको छ। तर यो विषयमा अब डोर हाजिरको बारेमा सत्य तथ्य मलाई थाहा छैन सर। सिधै कुरा भन्नुपर्दाखेरि म यो सार्वजनिक रूपमा यो मिडियामा मैले बोल्नु पर्दाखेरि भन्नुपर्दाखेरि तपाईँहरूको माझमा यो कुरा मैले बोल्नु पर्दाखेरि मलाई सत्य तथ्य थाहा छैन। सत्य तथ्य चाहिँ बुझ्छु, बुझेर म एक दिन यो विषय अगाडि भनौँला, तर अहिले मलाई सत्य तथ्य थाहा नभइकन यो विषय ठ्याक्कसँगले यही हो भन्न सक्ने अवस्था मेरो छैन अहिले। अब यो एउटा प्यानलले भन्छ डोर हाजिर किन बनाएको, अब सञ्जालमा हेरे अनुसार, अब अर्को प्यानलले भन्छ अब अर्कै कुराहरू छन्, अर्काको अर्कै कुराहरू छन्। अब सत्य तथ्य बाहिर आइसकेको अवस्था पनि मेरो बुझाइमा छैन, सत्य तथ्य आएकै छैन। अहिले मैले भन्नुपर्दाखेरि सत्य तथ्य अहिले आएकै छैन, किनभने सामान्य त एउटा चाहिँ शब्दहरू बाहिर चाहिँ एउटा मिलाउने हिसाबका कुराहरू आइरहेका छन्, सत्य तथ्य बाहिर आइसकेको छैन। सत्य तथ्य अझै त्यहाँ गएर बुझ्नुपर्छ, मैले पनि अझै त्यहाँ गएर हेर्नुपर्छ। अब र कतिपय कुराहरू चाहिँ अब तार जाली किन्नको लागि, ढुङ्गा बालुवा मिस्किटी किन्नको लागि, प्राविधिकहरू लगाउनको लागि, मिस्त्रीहरू लगाउनको लागि अब त्यो डोर हाजिर बनाएर अलिकति त्यहाँ बजेटहरू पनि निकासा गर्नुपर्ने अवस्था आएको हो कि जस्तो पनि मलाई लागिरहेको छ, वा त्यस्तै गर्नुको लागि त्यो गरिराखेको हो। यदि त्यो गर्नु पर्थ्यो भने पनि किन उतातिर चाहिँ छलफल भएन, किन सल्लाह भएन, किन चाहिँ जानकारी भएन भन्ने खालका कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि यो विषयमा अलिकति मैले ठ्याक्कै यही हो भनेर ठ्याक्कै अहिले मैले बोल्नु भन्नु अहिले मैले मिल्दैन।
भनेपछि अहिले अब तपाईँ खेती किसानमा व्यस्त हुनुभएछ भनिदिनु पर्यो धरानवासीलाई, अथवा के छ अहिले तपाईँ श्रमदानमा कहिले उपस्थित हुने के छ? हराउनु त भयो भन्छन् होइन?
धरानमा रहनुहुने अथवा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, शुभचिन्तकहरूलाई अहिले म अब केही समय मैले किन भन्दाखेरि मैले अघि देखाइहालेँ 25 लाख खर्च गरेर मैले मिल हालेको छ। 25 लाख खर्च गरेर मिल हालेको मिलमा ताला मारेर म एउटा अभियानमा होमिएको मान्छे हो र अहिले मैले जरिमाना मात्रै 3 लाख रुपियाँभन्दा बढी मैले जरिमाना तिरेको छ अहिले यो मिलको सबै थोक गरेर। किन भनेदेखि अब आफू नबसेपछि यो मिटरलाई चट्याङले हानिदियो, एकपल्ट के भयो एकपल्ट के भयो जरिमाना लाग्छ। यो चिजहरूमा यो उद्योग हो र मैले 25 लाख रुपियाँभन्दा बढी फेरि अहिले 25 लाखमा चाहिँ मिल हालेछ बुढाथोकीले भनेर फेरि अर्को नकारात्मक कुराहरू नआओस्। यो मैले मिल हालेको भनेको लगभग लगभग 9-10 वर्ष भयो, 8, 9, 10 वर्ष भयो यो मैले मिल हालेको। तर मैले चलाइराखेको मिलहरू चाहिँ मैले गरेर बन्द गरेर म एउटा चाहिँ अभियानमा हिँडिराखेको मान्छे हो र अभियानमा पनि जान्छु। तर अहिले तत्काल म फेरि अभियानमै जान सक्ने अवस्था अहिले मेरो छैन, किनभने अलिकति खेती यहाँ बुवालाई मैले अलिकति सघाउनु पर्नेछ। 2-4 दिन सघाइसकेपछि म जान्छु। र धरानमा बस्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई रुष्ट नहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु, नरिसाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। म अलिकति चाँडै नै धरान आउने म प्रयास गर्दैछु भन्दै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। श्रममा गइराख्नुहोस्, तपाईँहरू खटिराख्नुहोस्। धरान सत्रबाट पनि हाम्रो शुभचिन्तकज्यूहरूलाई पनि म पठाउने नै छु, श्रमदाताहरूलाई पठाउने नै छु। यहाँबाट शनिबार, प्रत्येक शनिबार मैले फोन गरेर जानु है भनिरहेको छु। म नगए पनि मेरो घर परिवार, मेरो श्रीमती छोराछोरीहरूलाई मैले श्रमदानमा पठाइरहेको छु र गइराख्नु भएको छ।
जस अब सत्रको धेरैजसो जनताहरू श्रमदानमा आइ नै रहन्छन्। अब पहिलेदेखिकै त्यो होइन, त्यो तपाईँ हुँदाखेरि पनि अहिले अब नहुँदाखेरि पनि आउनु त सत्रकै धेरैजसो जनताहरू आइरहन्छन्।
हजुर, हो हो।
के छ धरान सत्रवासीको जनताहरूको भनाइ चाहिँ अहिले कसरी गइरहेछ, के छ तपाईँले?
होइन, धरान सत्रवासीको जनताहरूको भनाइ चाहिँ के छ भनेदेखि तपाईँ कता हुनुहुन्छ लिला सर, के हो, कता हो, तपाईँ कता हराउनु भयो, अनि यो धरानमा भएको जुन झगडा चाहिँ के हो, कस्तो झगडा हो, यहाँ अब धेरै कुराहरू सुनिए, धेरै चिजहरू भइरहेका छन् र हामीलाई श्रमदानमा जाँदाखेरि पनि अलिकति अप्ठ्यारो चिजहरू महसुस भइरहेको छ। तपाईँ हराइराख्नु भएको छ कि तपाईँ पनि त्यहाँ संलग्न हुनुहुन्छ कि के हुनुहुन्छ, कसो हुनुहुन्छ, कि अब हामीलाई चाहिँ श्रमदानमा लगेर चाहिँ बा तपाईँले चाहिँ बा पैसा चाहिँ बा भित्रभित्रै रूपमा बा पैसा पनि लिनुहुन्थ्यो कि तपाईँले पनि भनेर एक दुईजनाहरूको गुनासो आएको छ होइन। अब यो गुनासोहरू भनेको कसैले आफ्नै खुसीले पनि भनेको हुनसक्छ, कसैले सोध भनेर पनि भनेको हुनसक्छ होइन। मैले भने एक रुपियाँ पैसा काहीँ लेनदेन पनि भएको छैन, काहीँ मलाई थाहा पनि छैन र म काहीँ त्यस्तो पनि छैन। तपाईँहरू जानुहोस्, केही फरक पर्दैन र तपाईँहरू ढुक्क भएर जानुहोस् भनेको छु। र यो जति पनि यो धरान सत्रबाट जानुहुने जति पनि शुभचिन्तकज्यूहरू हुनुहुन्छ, यो चाहिँ पहिले तपाईँको चाहिँ म पार्टीमा हुँदैखेरिदेखिका साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू र मेरा छर छिमेकीहरू मात्रै होइन, धरान सत्रका धेरै ठाउँका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र गोविन्द श्रेष्ठ दाईका गाउँका दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। यसै गरी सबैतिरबाट यसरी मिलेर गइराख्नु भएको छ र यसमा मैले अब उहाँहरूलाई मिटिङ बोलाएर छलफल राखेर मैले स्पष्ट पार्नुपर्ने हुन्छ र लुकेको भागेको भन्ने खालका कुराहरू आएका छन्। लुकेको पनि होइन, भागेको पनि होइन, म त्यस्तो कुनै पनि त्यस्तो उ गरेर त्यसो भागेर लुकेको पनि होइन। तर कुखुरो पनि हराएको, स्याल पनि आएको, कुखुरो पनि हराएको भन्ने मात्रै भएको। म हिँड्ने बित्तिकै, म हिँडेको 2-3 दिनमा धरानमा त्यस्तो चाहिँ काण्ड भयो, डोर हाजिरको काण्ड, चाबीका काण्ड, विभिन्न काण्डहरू आए। त्यसले गर्दाखेरि त्यहाँ नदेख्दाखेरि चाहिँ सबैजनाले शङ्का गरेको विषय। तर त्यो काण्ड हुनुभन्दा पहिले नै म चाहिँ हिँडेको है। फेरि 28 गतेसम्म मेरो जाँच थियो, 29 गते म बिहानै हिँडेको। अब त्यो झगडा चाहिँ कति गते भएको ठ्याक्क त्यो चाहिँ मलाई थाहा छैन।
यो सप्तकोशीको पानी यताबाट नहर।
हजुर, यो जुन यो नहरमा पानी आइरहेको छ नि, यो चाहिँ सप्तकोशीको पानी हो।
हजुर। अँ।
यहाँ चाहिँ यहाँ जति पनि यहाँ खेत, यहाँ जति पनि खेत छ नि, यो खेतीमा चाहिँ सबैतिर सप्तकोशीको पानी चाहिँ यहाँ चाहिँ सदुपयोग गरिन्छ।
हजुर। हजुर।
र अन्ततिरको धानभन्दा यहाँको धान चाहिँ धेरै राम्रो धान, अन्ततिरको धानभन्दा धेरै राम्रो, किनभने यो पानीमा अहिले पनि तपाईँ खुट्टा हाल्नु एकदम चिसो पानी छ।
ए, यत्रो गर्मीमा पनि त्यस्तो चिसो पानी।
यहाँको पानी चिसो पानी छ। चैत वैशाख जुनसुकै बेला पनि यति चिसो पानी आउँछ, साह्रो चिसो पानी आउँछ।
अँ।
र यो चिसो पानीको धान चाहिँ एकदम खँदिलो धान हुन्छ। धान मात्रै होइन, विभिन्न अन्न बालीहरू एकदम खँदिलो हुन्छ। यहाँ चाहिँ एकदम राम्रो हो।
हजुर। अँ।
अब यहाँ मलाई चाहिँ अब कतातिर छ बुढाथोकी, लिला बुढाथोकी कता गयो के गर्यो भनेर भने चाहिँ म चाहिँ यी यस्तोमा छु है। यहाँ अहिले मेरा सेना मेनाहरू यहाँ अगाडि छन् है, यहाँ अगाडि छन्।
अँ। ल ठिक।
अनि म चाहिँ यही खेतीमा अलिकति उ गर्दैछु।
हजुर।
अब बुवाले यहाँ खेती गर्नुहुन्छ र यही बुवालाई चाहिँ यसो सहयोग गरौँ भनेर आएको।
हजुर।
तर म आफै बिरामी भएँ, आफै बिरामी भएर यहाँनिर अलिकति हाम्रो दर्शकबिनहरूलाई पनि, तर यो सहन सक्ने अवस्था छैन।
ए। अँ। हजुर। हो हो हो।
3-4 चोटि डक्टर भएकोमा गइसकेँ, यत्रो भएको थियो, आगोले जस्तो पोल्ने, पोलेर बाइक चलाउनु पनि हुँदैन, हिँड्नु पनि हुँदैन, केही गर्नु पनि हुँदैन, त्यति गाह्रो भइरहेको छ अहिले मलाई।
हजुर। अँ। अँ।
तर जे होस्, शुभचिन्तकजीहरूले माया गरिराख्नु भएको छ। मलाई धरानबाट पनि धेरैजनाले फोन गर्नुभएको छ, धेरैजना साथीभाइहरूले सम्झिनु भएको छ। उहाँहरू सबैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अहिले यो जुन यो खेत छ नि, यो खेत चाहिँ कसरी के रोप्नेको लागि अथवा यो कति छ यहाँ जमिन चाहिँ?
हजुर, यो खेत चाहिँ यहाँ मकै थियो, यहाँ मकै थियो, यो मकै भाँचेर तपाईँको धान रोप्नको लागि तयारी गरिएको छ।
हजुर हजुर।
यो खेत चाहिँ हाम्रो बुवाले गर्नुहुन्छ।
ए
यो अब यहाँ धेरै गाह्रो छ। अब बुवा मम्मीहरू मात्रै हुनुहुन्छ, अरू भाइहरू कोही पनि छैनन्। त्यसले गर्दाखेरि मैले अब केही समय चाहिँ यो असारको बेलामा बुवाहरूलाई यसो सहयोग गर्नुपर्छ, बाबुआमालाई सहयोग गर्नुपर्छ भनेर म आएको।
ए
मलाई नि बाबुआमाले सहयोग गर्नु परिरहेको छ, मलाई नि बाबुआमाले सहयोग गर्नु परिरहेको छ।
परिरहेको छ है। ए कति छ यो जमिन चाहिँ अहिले? टक्कै धेरै पो रहेछ त, राम्रो राम्रो।
यहाँ तपाईँको लगभग 5 बिघाको छेउछाउ छ।
5 बिघा।
यो छ, तल्लो छ, तल्लो गरेर 5 बिघाको छेउछाउ।
ए तलैसम्म।
यहाँबाट आँखाले पनि भ्याउँदैन, यहाँदेखि लिएर पल्लो डाँडासम्म ऊ परसम्म पर्छ कि त्यतातिरको पाटो फेरि भिन्दै छ।
हजुर। ए ए
त्यसले गर्दाखेरि अब अलिक लामो समय भयो बाबुले पनि खेती गर्नुभएको। अब गाउँघरमा पनि खेती गर्ने मान्छे, गाईबस्तु पाल्ने मान्छे। अहिले चाहिँ 2 माउ भैँसी, एउटा पाडो, एउटा गाई छ। 19वटा, 2 वर्षसम्म 19वटा भैँसी थिए बाबु।
ए 19वटा।
19वटा भैँसी पाल्नुहुन्थ्यो। यहाँदेखि भैँसी फुकायो भने त भैँसीको लाइन पर पुग्थ्यो।
त्यस्तो।
त्यसले गर्दाखेरि अब पहिलेदेखिका अब बुढापाका मान्छेहरू अलिकति अडिगै हुन्छन्, अडिगै पनि हुनु पनि पर्दो रहेछ। हाम्रो बाबुले अहिले यो 5 बिघाभन्दा बेसी खेती एक्लै गर्नुहुन्छ।
एक्लै यो यत्रो है?
उहाँले एक्लै, उहाँले जे भन्यो त्यही हुनुपर्छ छिरिक्कसँगले। यो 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 काँस पनि बाङ्गो छ, यो सिधा छ नि, यो बाङ्गो भन् भन्यो भने बाङ्गै भनिदिनुपर्छ।
त्यस्तो हिटलर पाराको।
एकदम क्या, जे बोलो त्यही, त्यो दायाँ बायाँ यताउति केही हुँदैन, जे छ त्यही, जस्तो छ त्यस्तै। बाङ्गो छ भने बाङ्गै, सिधा छ भने सिधै, एकदम सिधासँगले दायाँ बायाँ कुरा गर्नु चाहिँ पाइँदैन, त्यस्तो हुनुहुन्छ।
ए
तर अलिकति खोटाङतिरको मान्छेहरू चाहिँ अलिक त्यस्तै त्यस्तै हो कि जस्तो पनि लाग्छ कसै कसैलाई हेर्दाखेरि।
ए
ल अब अहिले हामी घरतिर जान्छौँ।
ल हुन्छ, ल हुन्छ, हस्।
ल हस्।
ल दर्शकहरू, अहिले लिला बुढाथोकी कहाँ हराउनु भयो भनेको हामी यहाँनिर फेला पारेका छौँ।
यहाँबाट
यो बारा क्षेत्र कति नम्बरमा पऱ्यो सर? ए यो त रामधुनी पऱ्यो है।
रामधुनी नगरपालिका
रामधुनी नगरपालिका वार्ड नम्बर 4 मा अहिले यो पिडारी भन्ने ठाउँमा छौँ।
वार्ड नम्बर 4। अहिले हामी यो मानपुरमा आइसक्यौँ।
मानपुर।
अहिले हामी मानपुरमा छौँ, बिडारी माथि हो।
ए हजुर, माथि।
अहिले चाहिँ हामी मानपुरमा छौँ।
ए हजुर, अहिले अगाडि देखेको चाहिँ धरान हो कि के हो? कुन कुन सहर हो त्यो?
ऊ त्यो माथि ऊ त्यो गाउँ छ नि त्यो, हो त्यो धरान हो।
सेतो सेतो देखिने।
हो सेतो सेतो घरहरू देखेको छ नि माथिदेखि लिएर समुद्रमा त्यो सबै धरान हो।
हजुर।
अलिक यता यता बाँसगेरातिर पऱ्यो, यता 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 चाहिँ मेन धरानै हो।
ए ए हजुर। ए ल, अब हामी घरतिर जान्छौँ है।
अब हामी घरतिर जान्छौँ।
हस् सर।
यहाँ मेरो
ए हाम्रो लिला बुढाथोकी सर चाहिँ यहाँ यस्तो अवस्थामा हामी भेटेका छौँ। ल।
यहाँ हाम्रो बुवा पनि हुनुहुन्छ, यसरी खेतीपातीमा सधैँ जसो व्यस्त रहनुहुन्छ।
हजुर सर, अब के गर्ने, हाम्रो पेसै हो।
यो पहिलेदेखि नै अब खोटाङदेखि नै गर्नुभएको हो होइन?
पहिले हाम्रो पहिले यो हाम्रो परम्परा, खोटाङदेखि परम्परा, हाम्रो संस्कृति नै हो।
खोटाङदेखि नै अहिलेसम्म।
अहिलेसम्म हाम्रो जागिर अब छोराहरू बाहिरहरू जानुभयो बरु हामी अब भनेको यी खेतीपाती र वस्तुबाहुली हाम्रो पुर्खा पालादेखि
ल, अहिले कति वर्ष पुग्नुभयो बुवा?
अहिलेसम्म। अहिले 71 वर्ष हजुर
71 वर्षमा पनि तगडै हुनुहुन्छ, यसरी खेतीपाती आफै गर्दै हुनुहुन्छ।
अहिलेसम्म। अनि अब हाम्रो अघि बाजेकै पालादेखिको हजुरको हाम्रो सबैभन्दा अगाडि वस्तु खेती नै। अघि चाहिँ अब हाम्रो धेरै नै अब अब खर्केहरू भैँसी गाई गोठ भैँसी गोठ बेग्ला बेग्लै नै छ, त्यो खर्केहरू हाम्रो छँदैछ। अनि त्यसले गर्दा अहिले साइला हजुरबाको छोरा नाति, म काइलाको नाति, साइला हजुरबाको नाति अहिले जानुहुन्छ उहीँ बस्ती लिएर। त्यो वस्तु पनि छँदै छैन अहिले। ती अघि हाम्रा भनौँ हजुरआमा पुर्खा कोको आमाले कोको बाले जोडेका वस्तु अझै छन्, खर्को छँदैछ, तिनैका शाखा सन्तान छन्। अनि साइला हजुरबाको नाति दाजु जानुहुन्छ त्यो खर्कामा अहिले बुगिची भन्ने ठाउँमा चिलेमढुङ्गादेखि खेतामा माथि लौरे चिलेमढुङ्गे भन्छ, चिलेमढुङ्गा खेतामा। अनि खातम थली दाता हुन्। हजुरको 3-5 रुपियाँ दिएर किनेको अरे हाम्रो कोको आमाले, गनेको होइन, भरेर दिएको अरे रुपियाँ। अनि 380 रोपनी त 280 रोपनी त जग्गा छ, त्यसमा कोही बुट्यानी छ, कोही कमाइ लाउने। अनि अहिले बस्ती फल्ने भिन्दै कमाइ लाउने भिन्दै गर्दाखेरि अनि दुई खालको जग्गा छ। 18 घर तमाया बसेका थिए शेर्पाहरू, अहिले आफ्नै गर्नुहुन्छ दाजु। अनि रैनी बिहा गर्नु गइरहेछ, अनि अहिले जानुहुँदैछ उहाँ। अनि उतापट्टिका दुई भाइ छोरा छन् रैनीपट्टिका, त्यतापट्टि 3 भाइ छन्। अनि अहिले घोडा किनेर रैनीपट्टिका छोराहरूले घोडा किनेर उहाँ जीविका गरिराख्नु भएको छ त्यो जग्गामा। अनि दाजु चाहिँ मङ्सिरमा झर्नुहुन्छ, फागुनमा जानुहुन्छ, मङ्सिरमा बस्तीतिर झर्नुहुन्छ, अनि फागुनमा बस्तीतिर जानुहुन्छ। अहिले माथि नै हुनुहुन्छ एकमै। अनि त्यही छ हाम्रो परम्परादेखिको संस्कृति नै यही हो।
ल हुन्छ, धन्यवाद। ल छोराछोरी आज हाम्रो यहाँ लिला सर चाहिँ कुन छोरा पर्नुभयो?
लिला सर जेठो छोरा,
हजुर
अनि 5 भाइ छोरा छन्, 4 बहिनी छोरी।
छन्। हजुर
अनि ती 4 बहिनी छोरी 5 भाइ छोरा हुर्काउँदा मलाई पनि धेरै दुःखमा परियो।
पर्यो।
अनि अहिलेसम्म
छोराहरू कुन कुन ठाउँ हुनुहुन्छ अहिले?
साइलो छोरो काठमाडौँ, माइलो छोरो मलेसिया, काइलो छोरो साउदी, अनि सबै छोरा ठाउँ ठाउँमा, हामी बाबुआमा एक्लै। अनि जेठा छोरालाई बोलाएर जेठा छोरालाई सघाउन लाउँदैछु।
यी अब सघाउँदै हुनुहुन्छ त उहाँले?
त्यस्तै छ।
कति वर्ष पुग्नुभयो?
म 71 72
बराबरीकै हुनुहुँदो रहेछ उहाँ बुवा र आमाले।
72 पुगेँ म। अनि अब सबै छोराबुहारी आफ्ना आफ्ना ठाउँ ठाउँमा आफ्ना आफ्ना कोठा कोठामा गइसके। अनि हामी बुढाबुढी एक ठाउँ बसिरहेछौँ। अनि अब सासूको पालामा त भुनेमा मै बोक्थेँ, मै बोक्ने भुने चाहिँ हाम्रा भागमा परेको। अनि हामीले देख्न त देख्यौँ गयौँ, तर त्यो काम चाहिँ गर्न पाएनौँ।
ल हवस्, हुन्छ, धन्यवाद।
खुसी मन भयो मेरो।
हामी यहाँ आउँदाखेरि हो नि, होइन नयाँ
यहाँ आउँदाखेरि साह्रो खुसी मन लाग्यो। विदेशबाट छोराहरू आए जत्तिकै लाग्यो मलाई।
होइन, अब लिला सर हाम्रो अब नजिकै हुनुहुन्छ, उहाँ पहिलेदेखि नै अब चिनजान, त्यो हिसाबले पनि हामी उहाँ के कसो हो भन्ने हिसाबले यसो यहाँ।
अब यी पहिला पहिला त धेरै दुःख पाइयो।
हजुर
अब खेती किसानका बुढीलाई सुख त हुँदैन, कलमका टुँडाको जस्तो हलाका टुँडाका हुँदैन।
हो
अहिले चाहिँ अब छोराछोरी हुर्की बढिसकेपछि अलिक अथवा हुँदैछ। अहिले जेठो छोरो आएर बसेपछि धेरै राम्रो हुँदैछ मलाई।
है
अब बिरामी भएको बेला भाँडा पनि मातिनु, गोबर सोर्न, भाँडा माझ्न, पानी, भात पकाउन, तरकारी पकाउन सबै थोक गरेँ, सबै थोक
हो सबै गर्नुहुन्छ, सबै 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 होइन। उहाँ पहाडमा पनि देखाउनुहुन्छ त्यो फेसबुकतिर क्या, मिठो मिठो तरकारी पकाउँदै गरेको, खाँदै गरेको, अर्ग्यानिक खाँदै गरेको देखाउनुहुन्छ कहिलेकाहीँ फेसबुकमा।
सबै थोक गरेँ। अब म बिरामी भएपछि सकिनँ, नसकेपछि के गर्नु?
हो।
अब बुवा उता फुक्न जानु कि उता गर्नु कि भैँसीतिर जानु कि भ्याउनु भएन।
भैँसी चाहिँ कतिवटा पाल्नु भएको
भैँसी थिए 8-9वटा भैँसी थिए, यति बेला त दुईवटा मात्रै छन्।
छ?
यति बेला दुईवटा मात्रै छन्।
पहिला पहिला म आएको बेला पनि थुप्रो वस्तु बगाल थुप्रो वस्तु थिए। अनि यहाँ आएपछि पनि वस्तु नि वस्तु, भैँसी 8-9वटा त भैँसी नै थिए। अनि गाई गोरु थुप्रो थिए। अनि त्यो अब वस्तु र खेती भएपछि अलिक दुःख हुन्छ नि त, हुन त खान सुख हुन्छ, खान सुख हुन्छ, गर्न दुःख हुन्छ, त्यस्तै हो नि, के गर्नु है।
ल, जेठोदेखि सुरु गर्नु।
अब चाहिँ सुरु गर्नु, अब सुरु गर्नु।
फेरि सुरुदेखि गर्नु।
भन्नु।
अब जेठा छोराको लिलाबहादुर, माइला छोराको श्याम, साइला छोराको ज्ञानेन्द्र, कान्छा
हजुर।
काइला हो
ए काइला छोराको दिल्ली शेर, काइला छोराको दिल्ली शेर, कहाँ नाम त आउँछ त। कान्छा छोराको दधिराम, अनि कान्छी दधिराम, कान्छा छोराको दधिराम हो।
दधिराम, दधिराम भनेको नारायण, नारायण ए
अनि बुवा कान्छी बुहारीको सबिना। अनि ती दुईजना कान्छा छोरा बुहारी पढ्दैछन्। ती अब जागिर खान्छन् कि भात खान्छन् कि के खान्छन् थाहा छैन, दुवैजना पढ्दैछन्।
उनीहरूलाई सोध्नुपर्छ होला।
कान्छा छोरा बुहारी दुवैजना पढ्दैछन्। अब धेरै ठुला ठाउँमा नि हामी ठुलै ठाउँमा जान्छौँ, ठुलै हुन्छौँ भन्दैछन्।
काठमाडौँमा।
अब के गर्छन् कसो गर्छन् थाहा छैन।